स्वागत स्वरूप ब्याज अर्पण साथै खदा अर्पण गर्न लागिरहेका छौँ। र विशेष गरेर बिजनबारी प्रेस गिल्डबाट आउनुभएका अति आदरणीय प्रेस गिल्डका अध्यक्ष महोदयलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। चाहँदछौँ।
यता हेर्नुहोस् है,
र लंगुरदाङ क्षेत्रमा शिक्षाको क्षेत्रमा हिमाली विद्या निकेतनको एउटा छुट्टै महत्त्व छ।
यता पनि हेरिदिनुहोस्।
सँगसँगै नानीहरूलाई आफ्नो सांस्कृतिक नृत्यप्रति यसरी तयार बनाएर।
पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
अनि अघि आउँदा चाहिँ मलाई निकै टाढो लागेको थियो, टाढो रहेछ, लामो जग्गा रहेछ। तर जब म यहाँ आइपुगेँ, मलाई आफ्नो जब मैले गोली स्टार्ट फुटबल खेल्न स्टार्ट गरेको थिएँ त्यो समयको याद आयो। म पनि यस्तै सानो ग्राउन्डमा खेलेर हुर्केको केटा हो। त्यही भएर चाहिँ मलाई आज यो जग्गा देखेँ, ग्राउन्ड देखेँ, धेरै खुसी लाग्यो। अनि आउँदो भाइहरूलाई म एक दुईवटा शब्द भन्न चाहन्छु। जति पनि फुटबल खेल्नुहुनेछ उहाँहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरू फुटबल सानो जग्गा होस् या ठुलो जग्गा होस्, तपाईँहरूकोमा डेडिकेसन भन्ने एउटा चिज हुनुपर्छ, डिसिप्लिन। यो दुईवटा चिज चाहिँ तपाईँहरूले आफ्नो करियरमा राखेको हुनुपर्छ, आफ्नो लाइफमा एउटा सोचेको हुनुपर्छ कि म यो गर्छु भन्ने। त्यो भएर नै तपाईँहरू अलिक अगाडि बढ्न सक्नुहुनेछ। अनि बेसी टाइम म तपाईँहरूको लिँदिनँ है, यति भन्दै म मेरो सानो शब्दले यही राख्न चाहन्छु।
जुनले फेरि फुटबलको झझल्को सँगसँगै आज यहाँ लङ्गुदाङका स्कुलका नानीहरूले खुबै राम्रो हाम्रो संस्कृति, हिन्दू धर्मको संस्कृति जो दसैँ तिहार अनि अन्तमा गएर हाम्रा दाजुभाइ भारतीय सेनामा कार्यरत भएको सम्म देखाएर हामीलाई सबैलाई एउटा आनन्दित तुल्याउनु भयो। सँगसँगैमा खेल आज दुवै दलको अति नै रोचक ढङ्गमा खेल भइरहेको छ। ग्राउन्ड सानो भए पनि आज अतिथिगण अनि दुवै दलका उत्कृष्ट खेलाडीहरूको हामीले उच्च कोटिको खेल देख्न पाइरहेछौँ। आशा राखेका छौँ भविष्यमा पनि यसभन्दा यस लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्सले अन्य रोचक खेल अझ राम्रोसँगले देख्न पाउँछौँ भनेर। लंगुरदाङ धेरै दिनमा आइयो, अघि भन्नुहुँदै थियो लङ्गुदाङमा एक समय बिजुली बत्ती थिएन, बाटो थिएन, के थिएन। तपाईँहरूको मायाले लङ्गुदाङमा बिजुली बत्ती ल्याउन मैले सफल भएँ, बाटो पनि ल्याएँ। लङ्गुदाङमा हाई स्कुलको समस्या समाधान गर्न यथावत छ, अवश्य गर्नेछौँ। लङ्गुदाङमा पानीको दुःख छ, त्यो पनि गर्नेछौँ। फुटबलमा भए पनि मैले यो मौकामा भनिराख्नै पर्छ। तर लङ्गुदाङमा आज फुटबलको भूत चढेको छ, फुटबल हुँदैछ। त्यस कारणले गर्दा मैले मेरो व्यक्तिगत तर्फबाट लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्सलाई यस टुर्नामेन्टको निम्ति फाइनलमा म 2 लाख रुपियाँ नगद राशि दिएर यस टुर्नामेन्टलाई सहयोग पुर्याउनेछु। अनि सँगसँगैमा अघि उत्कृष्ट खेल, माफ गर्नुहोला, नृत्य प्रदर्शन गर्ने नानीहरू लगायत सर गुरुआमा मिस अनि सरहरूले जुन गर्नुभयो र उहाँहरूलाई पनि निराश गर्नु हुँदैन, उहाँहरूले पनि यसलाई अझ रोचक बनाउनु भयो। यति त भन्न सक्दिनँ, तर अवश्य उहाँहरू दसैँको बोनसको हकदार हुनुहुन्छ। उहाँहरूलाई पनि अवश्य दसैँ अगाडि नानीहरूलाई यस खेल प्रदर्शन गरेकोमा उहाँहरूलाई स्कुललाई पनि म स्कुलको म आफै सम्बन्धित भएकोले गर्दा उहाँहरूलाई पनि धेर थोर पूजा बोनसको रूपमा यस नानीहरूले जुन प्रदर्शन गरे यसको निम्ति पनि म सहयोग गर्नेछु। लंगुरदाङ हाम्रो गाउँ, हाम्रा सर बितेर जानुभयो, प्रधान सर, उहाँको याद झल्किन्छ यस ग्राउन्डमा। अनि हामी सानो हुँदा यस फुटबल हुँदाखेरिको आज उहाँ जहाँ भए पनि उहाँको आत्माले सायद यस लङ्गुरदाङलाई यहाँसम्म फुटबलमा ल्याउनु उहाँको ठुलो योगदान थियो। त्यस समय त्यसदेखि धेरै समय दार्जिलिङमा आन्दोलन र कतिवटा कुरोले गर्दा धेरै समय ग्याप भएको थियो। तर लङ्गुरदाङलाई झकझगाउने भाइ आदरणीय भाइ मणिजम भाइलाई पनि म धन्यवाद दिन्छु। उहाँको जुन जोस उत्साह र उहाँले फुटबलप्रतिको लङ्गुरदाङलाई यस मझुवा जिपीलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउँदै टुर्नामेन्ट अझ बढेर जाओस्।
र म्याचमा रोमाञ्च बढेको छ र अहिले भर्खरै दोस्रो हाफको सुरुमा नै पीवाईपी पशुपतिले 1 गोल गरेर म्याच 1-1 को बराबरीमा पुगेको छ।
हुन्छ, नमस्कार है। विशेष गरेर जति पनि अब तपाईँहरू मिडियाहरूलाई विशेष गरेर धन्यवाद है। जुन हामीले यो एउटा सोचेर यो लंगुरदाङ गोल्ड कप एडिसन वानलाई हामीले सोचेर जुन चाहिँ हामीले सुरु गरेका थियौँ, हामीले जुन चाहिँ सुरु गरेको थियौँ त्यो हामीले सोचेको भन्दा बढ्ता रूपमा आज हामी पायौँ। विशेष गरेर यसको लागि सर्वप्रथम त म जति पनि यहाँ गोली हेर्नु, अब फुटबल हेर्नु आउनुहुने हाम्रो अडियन्सहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ है। अडियन्स बिना हाम्रो यहाँनिर केही पनि सक्सेस हुँदैन थियो, तर अडियन्सहरूको यो भिडभाडले गर्दाखेरि हामी सक्सेस हुनुमा सर्वप्रथम हामी उयो सफल भएका छौँ है। र सोही प्रकारले हामी माझमा आज एकदमै राम्रो राम्रो खेलाडीहरू पनि आए, जस्तो पशुपतिबाट एकदमै राम्रो राम्रो है नेपालको बी डिभिजनबाट खेल्ने प्लेयरहरू पनि हामी माझमा आज देखा परे। जस्तै प्रकारले सोही प्रकारले रेड पान्डाबाट एकदमै राम्रो राम्रो खेल्ने खेलाडीहरू हामीले देख्यौँ। तरै पनि अब खेल हो, हार जित त हुन्छ नै हुन्छ। रेड पान्डा अलिक दुःख लाग्दो हार्नु पऱ्यो भनौँ न अब है, 1 र 4 भएर हार्नु पऱ्यो, केही छैन। उनीहरूलाई पनि अब रेड पान्डालाई हामी फेरि पनि यो ग्राउन्डमा यसरी नै आउने एडिसन टूमा पनि उहाँहरूलाई निमन्त्रणा दिनेछौँ है। सोही प्रकारले अब जति पनि हामी माझमा आउनुभएको गेस्टहरू थियो, विशेष गरेर रविन गुरुङ है चिफ गेस्ट, उहाँ धेरै टाढाबाट आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद भन्छौँ कमिटीको तर्फबाट, लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट। जति पनि हामी माझमा आउनुहुने यहाँ विशेष गरेर सतिश पोखरेलज्यू, उहाँ एक्जिक्युटिभ सभासद हुनुहुन्थ्यो है, उहाँलाई पनि हामी हाम्रो यो के भन्छ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। र जति पनि हाम्रो यहाँ मञ्चमा विराजमान अग्रजहरू हुनुहुन्छ, विशेष गरेर हामी माझमा आज एक्स फुटबलर दुईजना हुनुहुन्थ्यो, गोकुल देवान है, जो एकदमै नामी, त्यो नब्बे एक सौको दशक भनौँ, उहाँ एकदमै नामी प्लेयर हुनुहुन्थ्यो। सोही प्रकारले हाम्रो यो वाइबी सुब्बा, उहाँ पनि त्यही दशककै उहाँ खेलाडी, उहाँ पनि नामी खेलाडी, उहाँ दुईजना पनि हामी है उहाँलाई पनि धन्यवाद भन्छौँ। र जति पनि हाम्रो यहाँ हुनुहुने जस्तै हाम्रो जिपीबाट आउनुभएको स्टाफहरू हुनुहुन्थ्यो है, विशेष गरेर हामी यहाँ हाम्रो श्रद्धेय दाजु मणि दाजु, उहाँलाई त हामी कुनै कदर कुनै हरकतमा पनि भुल्न सक्दैनौँ उहाँलाई है। हामीसँग काँधमा काँध साथमा साथ मिलाएर हिँड्नुहुने दाजु उहाँ हुनुहुन्छ। उहाँकै प्रेरणाले हामीले आज यो गोल्ड कपहरू गर्नमा धेरै सहयोगहरू पाएका छौँ। सोही प्रकारले सम्पूर्ण हाम्रो विशेष गरेर यो सक्सेसलाई चाहिँ म हाम्रो सम्पूर्ण डेडिकेट चाहिँ हाम्रो यो लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनलाई दिन चाहन्छु।